आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र अर्याल। दर्शकवृन्द, आजको सन्दर्भमा हामी प्रदेश सभा, यसको आशा र अन्यलको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग प्रदेश सभाको बैठकहरूमा सक्रियतापूर्वक सहभागिता जनाइसक्नुभएका र प्रदेश सभाका कार्यविधि निर्माणको तहमा र नेतृत्वदायी भूमिका खेल्नुभएका व्यक्ति हामीसँग हुनुहुन्छ। खास गरी प्रदेशको अहिलेको संरचना जुन अन्यलग्रस्त अवस्थामा रहेको छ र स्थायी मुकाम नतोकिसकिएको अवस्था भएको हुनाले प्रदेश सभाको कार्य सञ्चालनमा समेत अन्यलता देखिएको छ र प्रदेश सभाले गरिरहेका काम कारबाहीहरूले गति लिन सकेको छैन भने प्रदेश सरकार समेत चुस्त दुरुस्त बन्न सकिरहेको अवस्था छैन र प्रदेश सरकार सञ्चालनका लागि आवश्यक पूर्वाधारहरूको समेत अभाव रहेको अवस्था छ। यस्तो अवस्थामा प्रदेश सभा सञ्चालन र यसले गर्ने कामहरू के के हुन सक्छन् र तत्कालका लागि प्रदेश सभा कसरी अगाडि बढ्नु उपयुक्त होला भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ। प्रदेश नम्बर 3 को प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता एवं प्रदेश नम्बर 3 का सांसद हुनुहुन्छ हामीसँग नरोत्तम वैद्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रदेश सभा हेटौडा पुगेर तपाईँहरू प्रदेश सभाको बैठकमा सहभागी हुनुहुन्छ, काठमाडौँ फर्कनुहुन्छ, अन्यल छ अझै पनि, त्यहाँ हेटौडामा अस्थायी रूपमा बसोबास गर्ने केही प्रबन्ध मिलाउनु भयो कि?
होइन, अब चाहिँ नेपालको परिप्रेक्ष्यमा सङ्घीयताको कुरा नौलो, अब सङ्घीयताको कुरा नौलो अनि त्यसमाथि चाहिँ के भने सङ्घीयता अन्तर्गत प्रदेशको कुरा पनि हाम्रो लागि चाहिँ के भने मुलुकको लागि नौलो कुरो। अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ के भने एउटा व्यवस्थित रूपमा अगाडि जान नसक्नुको पछाडि केही अलमल पनि यो नयाँ भएको कारणले गर्दाखेरि पनि केही अलमलको कुराहरू भयो। अब नेपाल अधिराज्यको संविधानमा व्यवस्था भए मुताबिक, त्यो प्रदेशको सदरमुकाम र प्रदेशको नाम तोक्ने कुरा चाहिँ प्रदेशको पहिलो बैठकबाट टुङ्ग्याउनु पर्ने कुराहरू छ। अहिले प्रदेशको त्यो सदरमुकाम चाहिँ अस्थायी रूपमा छ, अस्थायी रूपमा तोकिएको अवस्था छ। अनि प्रदेशको पहिलो बैठकबाट 2/3 बहुमतबाट चाहिँ के भने त्यो प्रदेशको सदरमुकाम र नाम तोक्ने कुरा टुङ्गेपछि चाहिँ यो थायी रूपमा अगाडि जाने अवस्था छ। अब त्यो यो चाहिँ के भने सदरमुकामको कुरा र अनि त्यो चाहिँ के भने नाम तोक्ने कुराको सम्बन्धमा चाहिँ के भने त्यो प्रदेश सरकारले चाहिँ के भने प्रस्तावको रूपमा संसदमा नल्याएसम्म, त्यो 2/3 बहुमतले नटुङ्गेसम्म त्यो अल्मलिने कुरा चाहिँ स्वाभाविकै हो। अब सरकारले चाहिँ के भने त्यो एउटा छिटो छिटो काम गर्ने सिलसिलामा अस्थायी मुकाम तोकिदियो। अहिले पनि नामको सम्बन्धमा त तोकिया छैन, नाम पनि 1 2 3 4 5 6 7 छ। अब यो संसारमा कहीँ नभएको कुरा छ होइन। अब नाम त तोक्नै पर्छ हामीले। त्यस्तै चाहिँ के भने यो सदरमुकाम पनि टुङ्गो लगाउनै पर्छ। त्यो प्रदेश सरकारले चाहिँ के भने यो पहिलो बैठकमा प्रस्तावको रूपमा ल्याइसकेपछि यो 2/3 बहुमतबाट टुङ्गिन्छ। 2/3 बहुमतबाट टुङ्गिएपछि अब यो हेटौँडामा हुन्छ कि होइन, हेटौँडामै हुन्छ कि या चाहिँ के भने काभ्रेमा हुन्छ, त्यो चाहिँ के भने 2/3 बहुमतबाट टुङ्गेला
अहिलेलाई चाहिँ हेटौडा र काभ्रे छलफलमा छ।
छ। अब एउटा हट चाहिँ डिस्कसनको विषय छ। अहिले चाहिँ के भने यो प्रदेशको राजधानी हेटौँडा चाहिँ के भने त्यो 13वटा जिल्ला लायक चाहिँ पाइक पर्ने किसिमको चाहिँ छैन, बहुत अप्ठ्यारो कोल्टे परेको ठाउँमा छ। असाइन्टिफिक भन्छ नि, अवैज्ञानिक तरिकाबाट चाहिँ के भने यो अस्थायी मुकाम तोकेको अवस्था छ।
तपाईँ हेटौडा प्रदेशसभाको हरेक बैठकमा सहभागी हुन जानुहुन्छ र त्यहाँ एक दिन बस्नु परे त्यहाँको होटलमा बस्नुहुन्छ, नत्र त्यही दिन फर्केर आउनुहुन्छ। अहिलेसम्मको अवस्थामा चाहिँ कतिको अप्ठ्यारो महसुस गरिरहनु भएको छ?
हो। अब धेरै अप्ठ्यारो महसुस भइराखेको छ हामीलाई। अहिले सुरुमा चाहिँ के भने हामीलाई हेटौँडामै त्यो सदरमुकाम राख्ने सिलसिलामा चाहिँ सबै होटलहरूले चाहिँ 40% डिस्काउन्ट दियो अनि 15% चाहिँ खानामा डिस्काउन्ट दियो केही टाइम होइन। अब त्यो डिस्काउन्ट पनि सिद्धियो, अब 40% डिस्काउन्ट छैन, अब 15% डिस्काउन्ट पनि छैन। अहिले चाहिँ के भने हरेक होटल हरेक लजमा महँगो छ।
अहिले हामीले चाहिँ के भने अस्थायी मुकाम भएको कारणले गर्दा कोठा लिएर बस्न सक्ने अवस्था पनि छैन। अब फेरि भोलि नै टुङ्ग्यो भने के गर्ने भन्ने अलमल पनि छ। त्यसैले यो हामीलाई चाहिँ के भने यो अनिर्णयको बन्दी भइराखेको कारणले गर्दा प्रदेश सभामा भाग लिन जाने सबैलाई अलिकति अप्ठ्यारो छ, अलिकति अप्ठ्यारो छ।
अब यो के छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्ष प्रतिपक्ष मिलेर छलफल गरेर कहाँ प्रदेशको स्थायी मुकाम बनाउँदा उपयुक्त होला भन्ने विषयमा केही छलफल भएको छ?
यो चाँडै टुङ्ग्याइदिए राम्रो हुन्थ्यो। होइन, अब औपचारिक रूपमा त कहिल्यै छलफल भएकै छैन, औपचारिक रूपमा त केही छलफल भएकै छैन, तर अब इन्फर्मल रूपमा साथी साथी भेटघाट हुँदाखेरिको कुराकानी अर्को कुरा हो, औपचारिक रूपमा केही कुराकानी भइरहेको छैन।
यहाँनिर जस्तो 3 नम्बर प्रदेशको मुख्यमन्त्री हेटौँडाकै हुनुहुन्छ र उहाँले अहिले राजधानी सार्ने विषय अहिले तत्कालको लागि हल्का विषयको रूपमा नउठाउँ, यो गम्भीर रूपमा सोचौँला पछि, अहिले तत्कालको लागि हेटौँडा नै ठिक छ भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहनु भएको अवस्था छ।
हो,
यस्तो अवस्थामा सरकारले त्यहाँको प्रदेश नम्बर 3 को प्रदेश सरकारले अस्थायी मुकामलाई स्थायी राजधानी बनाउने प्रस्ताव संसदमा लिएर जाला तत्काल भन्ने लाग्छ यहाँलाई?
होइन, अब त्यो नेपाल अधिराज्यको संविधानलाई नै नमान्ने हो भने अर्को कुरा हो। संविधानमै प्रष्ट चाहिँ के भने त्यो सदरमुकाम र नामको सम्बन्धमा चाहिँ प्रदेश सभाको पहिलो बैठकबाट टुङ्ग्याउनेछ। अब संविधान नै नमान्ने हो, अब यो 5 वर्षसम्म म मुख्यमन्त्री भएसम्म चाहिँ के भने यो निर्णय नै म गराउँदिनँ, अब प्रस्तावै लग्दिनँ भन्ने हो भने त अलग कुरा हो।
अलग कुरा भयो।
अब संविधानलाई मान्छु भन्यो भने त उहाँले प्रदेश सभाको पहिलो बैठकमा प्रस्ताव पेश गर्नुपर्छ, नत्र हामीले त्यो चाहिँ के भने प्रतिपक्षको हैसियतले हामी चुप लागेर पनि बस्दैनौँ।
तपाईँकै 3 नम्बर प्रदेशको संसदीय दलको नेता जसले प्रदेश सभाको पहिलो बैठकमा उठाउनुभयो, खबरदार 3 नम्बर प्रदेशको अस्थायी मुकामलाई अन्यत्र सार्ने काम नगरियोस् भनेर तपाईँहरूकै संसदीय दलको नेताले भनिसक्नु भएको अवस्था छ। यदि भोलि संसदीय दलले हुइप लाउने अवस्था आयो र प्रदेश सार्ने तपाईँले अनुपयुक्त ठाउँ भयो भनिसक्नु भएको अवस्थामा सार्नका लागि पार्टीले हेटौँडालाई मत हाल्नको लागि हुइप जारी गर्यो भने त्यो अवस्थामा के हुन्छ?
तर कस्तो कुरा हुन्छ भने कतिपय कुरा चाहिँ हुइप लाग्ने कुराहरू होला, कतिपय कुरा हुइप नलाग्ने कुरा होला, कतिपय कुरा चाहिँ के भने प्रदेश सभासदलाई आफ्नो स्वविवेकले निर्णय गर्न पाउने अधिकार पनि पार्टीले देला। अब यो निर्णयको सम्बन्धमा पनि पार्टीले हामीले स्वतन्त्र निर्णय गर्न पाउने अधिकार चाहिँ पार्टीले हामीलाई दिनुपर्छ भन्ने हाम्रो कुरा। अब जस्तो तपाईँले चाहिँ के भने त्यो दक्षिण कोरियाको राष्ट्रपतिलाई चाहिँ के भने महाभियोगको प्रस्ताव लगाउँदाखेरि चाहिँ के भने त्यो सांसदहरूलाई चाहिँ के भने भोट खसाल्ने स्वतन्त्र अधिकार दियो, पार्टीले व्हिप लागेन। अनि पार्टीले व्हिप नलागेको कारणले गर्दाखेरि त्यो महाभियोगको प्रस्तावमा राष्ट्रपतिको चाहिँ के भने विरुद्धमा सबैले भोट खसाल्यो, सबैले भोट खसाल्यो। त्यसैले कुनै कुनै यस्तो इस्युहरू हुन्छ जुन इस्युमा चाहिँ व्हिप लगाउनु हुन्न भन्ने मेरो मान्यता हो, होइन? त्यसैले मेरो पार्टीले पनि यो कुरामा चाहिँ यो अस्थायी मुकाम तोकेको हो। यो ठाई मुकाम तोक्ने सम्बन्धमा चाहिँ प्रदेशको सभासदहरूले चाहिँ त्यो सिरियसली विवेकले हेरोस् भन्ने कुराको बारेमा पार्टीले पनि विचार गरेकै होला। त्यसैले यो विषयमा चाहिँ पार्टीले व्हिप जारी नगर्ला कि यसमा स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकार चाहिँ के भने सांसदहरूलाई देला कि भन्ने आशा गरेको छु मैले।
भन्ने तपाईँको व्हिप जारी गरे पनि व्हिप उल्लङ्घन गरिन्छ।
अब त्यस्तो त अब पार्टीको वफादार कार्यकर्ताले त्यस्तो भाषा त प्रयोग नगरौँ, हामीले त्यस्तो गर्न नपरोस्। तर कुनै कुनै राष्ट्रिय इस्युहरूमा चाहिँ सांसदहरूलाई चाहिँ के भने स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकार चाहिँ दिनुपर्छ भन्ने हाम्रो एउटा माग हो।
अधिकार। जस्तो तपाईँहरू हेटौँडा पुग्दै गर्दाखेरि हेटौँडामा भेट भएका अन्य जिल्लाका सांसदहरू, 13 जिल्लाका सांसदहरूसँग तपाईँहरूको भलाकुसारी होला, भेटघाट होला, उहाँहरूको राय कुन हेटौँडा अपायक भयो भन्ने किसिमको छलफलमा सहभागी हुने जिल्ला चाहिँ कति देख्नु भएको छ यहाँले?
होइन, अब इभेन चितवनको मान्छेलाई समेत हेटौँडा चित्त बुझिरहेको छैन, इभेन चितवनको मान्छेलाई समेत हेटौँडा चित्त बुझिरहेको छैन, इभेन धादिङको मान्छेलाई पनि हेटौँडा चित्त बुझिरहेको छैन। अब त्यो केवल हेटौँडाको मान्छेले जिद्दी गर्ने कुरा अर्को कुरा हो, किनभने आफ्नो चाहिँ के भने जिल्लामा सदरमुकाम राख्न पाउने कुरा उसको गौरवको कुरा होला, उसको चाहिँ के भने एउटा प्रेस्टिज इस्युको कुरा होला, त्यो आफ्नो कुरा हो, तर 13 जिल्लालाई चाहिँ पाइक
हेटौँडा स्वयंलाई पाएक परेन।
पर्दैन।
ठिक छ। अब हामी राजधानीको बहस सँगसँगै प्रदेशसभा सञ्चालनको कार्यविधि, यसका नीति नियमहरू, तपाईँहरूले तर्जुमा गर्नुभएको अन्तरिम कार्यविधि, यसले प्रदेशसभा सञ्चालनमा भूमिका चाहिँ कस्तो खेलिरहेछ? अहिले कतिको सहज छ त हेटौँडामा प्रदेशसभा सञ्चालन?
होइन, हामीले चाहिँ के भने हामीले यो अहिलेको मुलुकको लागि एउटा सौभाग्यको अवस्था छ। अहिले मुलुकको लागि सौभाग्यको अवस्था छ कि चाहिँ के भने पहिला हामीले चाहिँ पहिला भनिरहेको थियौँ कि चाहिँ के भने राणा शासन नबने भएर देश बनेन, प्रजातन्त्र नआएर देश बनेर भनिराखेका थियौँ। अब त्यो चाहिँ के भने राणा शासन पनि टल्यो, प्रजातन्त्रको एउटा सुरुवात भयो। अब त्यसपछि चाहिँ के भने यो राजाले 30 वर्ष शासन गरेर देश चलेन भन्यौँ, अब त्यो राजा पनि गयो। अब चाहिँ के भने बहुदल गणतन्त्र नआएसम्म देश बनेन भन्यो, गणतन्त्र पनि आयो। अब चाहिँ के भने अब आउनु बाँकी कुरा के भएन, अब प्रजातन्त्र सबै कुरा हामीले ल्यायौँ, प्राप्त गर्यौँ, विभिन्न आन्दोलनले विभिन्न कुराहरू ल्यायौँ। अब चाहिँ के भने गणतन्त्र पनि आयो। अब त चाहिँ के भने यो नभएर मुलुक बनेन भन्ने कुरा त आएन। अब चाहिँ के भने दुई तिहाई बहुमत नआएर देश बनेन, ह्याङ पार्लियामेन्ट भएर देश बिग्रियो भन्यो नि। अब ह्याङ पार्लियामेन्ट पनि होइन, अब फुल मेजोरिटीको गभर्मेन्ट छ, दुई तिहाई बहुमतको सरकार छ। ल अब सरकार चलाएर देखाउ न, काङ्ग्रेसले काम गरेन, अब चाहिँ के भने एमाले चलाएर देखाउ न, देखाउनलाई त बाटो त खुल्यो नि, त्यो त बाटो खुल्यो। त्यसैले एमालेको सरकारले पनि सरकार राम्रो चलाओस् भन्नको लागि हामीले चाहिँ प्रतिपक्षको सदस्यको हैसियतले पनि त्यो कार्यव्यवस्था नियमावली सर्वसम्मत बनाउने कुरामा ल गर नि त, ल ल्याउनुहोस् न त, तपाईँहरूले ल्याउनुहोस्, तपाईँहरूले ल्याएको कुरा हामीले कुनै बखेडा खडा नगरिकन हामीले चाहिँ के भने त्यो कार्यव्यवस्था नियमावली पास हुन दियौँ, त्यसमा केही सकारात्मक कुराहरू त्यसमा थप्यौँ, सकारात्मक कुराहरू थप्यौँ। जस्तो चाहिँ के भने 3 जनाले चाहिँ 100 जनाले चाहिँ त्यो सही गरेर चाहिँ प्रस्ताव पेश गर्न पाउने, अनि 3 जना प्रदेश सभा सदस्य समर्थन गर्यो भने त्यो प्रस्तावको रूपमा लग्न पाउने किसिमको नयाँ कुरा पनि ल्यायौँ, हामीले। त्यसैले अहिले चाहिँ के भने एमालेको लागि यो एकल सरकार, यो दुई तिहाई बहुमतको सरकारको कुरा छ, उहाँहरूलाई एउटा अपर्च्युनिटीको अवस्था छ। अब त्यो गरेर देखाओस् भन्दाको लागि हामीले सकारात्मक रूपमा वाचान्सीको रूपमा हामी अहिले हेरेर पनि बसेका छौँ।
हुन्छ हुन्छ,
हामीले सकारात्मक रूपमा उहाँहरूलाई सहयोग गर्दै पनि आएका छौँ। अब कुनै कुनै राष्ट्रघाती कदम आयो भने हामी प्रतिपक्षको कुरा हामीले भूमिका अदा गर्ने कुरा छँदैछ, तर राम्रो कुरा ल्यायो भने हामी सहयोग गर्छौँ।
उठाइहाल्नुहुन्छ। हुन्छ, यो बहसलाई निरन्तरता दिनेछौँ। आजको सन्दर्भमा हामी स्थानीय प्रादेशिक संरचना र यसको सम्भावना र चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र सँगसँगै राष्ट्रिय राजनीतिको अबको बाटो कता जाला भन्ने विषयमा समेत केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिलेलाई भने छोटो विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी प्रदेशसभा अन्यल र यसका चुनौती र सम्भावनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। खास गरी प्रदेशसभा बिजनेस विहीन जस्तो देखिएको छ। प्रदेश सरकारहरू बनेका छन्, तर प्रदेश सरकारले अब प्रदेश सभालाई कसरी सञ्चालन गर्ने र प्रदेश सभामा के बिजनेस दिने भन्ने विषय निर्कुल गरिन नसक्दा प्रदेश सभा निष्प्रभावी जस्तो देखिएको अवस्था छ। यही विषयलाई केन्द्रित गरेर आज हामी आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य नेपाली कङ्ग्रेसका नेता हामीसँग हुनुहुन्छ। हामीले प्रदेशको विकासलाई पनि अब कसरी अगाडि बढाउन सकिन्छ, खास गरी प्रदेशसभा गठन भइसकेपछि पहिलोपटक प्रादेशिक संरचनामा मुलुक गइरहेको अवस्थामा नेपाली कङ्ग्रेस 7वटै प्रदेशको विपक्षी बनेको छ र अब विपक्षी प्रमुख प्रतिपक्षी दलको हैसियतले नेपाली कङ्ग्रेसले कस्तो भूमिका खेल्ला प्रदेशको उन्नति र प्रगतिका लागि। यही विषयमा केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। नरोत्तम वैद्य हामीसँग हुनुहुन्छ, प्रदेश नम्बर 3 का नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। खास गरी मैले अहिले पृष्ठभूमिमा पनि भने, प्रदेश सभा अहिले बिजनेस पिन बनेको अवस्था छ। कतिपय प्रदेशमा कर्णाली प्रदेशले कर्णाली प्रदेशको नामाकरण गर्ने र राजधानी तोक्ने विषयका लागि बोलाएको बैठकमा प्रदेश सभाका सदस्य जति सबै काठमाडौँ आइपुगेको अवस्था र त्यहाँ बैठकमा गणपूरक सङ्ख्या समेत नपुगेको अवस्था देखियो भने हाम्रो 3 नम्बर प्रदेशको त झनै भौगोलिक रूपले अलिकति समस्या परेको कुरा यहाँले यसअघि नै बताइसक्नुभयो। प्रदेश सभाको बिजनेस जुन पाउनु पर्थ्यो, जसरी चलायमान हुनुपर्थ्यो प्रदेश सभा, हाम्रो 3 नम्बर प्रदेशकै प्रदेशले आफ्नो नाम र राजधानी तोकिसक्नुपर्ने अवस्था थियो, तर पनि बैठक बस्न सकेका छैन, बैठक धकेलिया धकेलियै छ। यसको कारण चाहिँ के होला?
होइन, अब मैले अघि पनि तपाईँहरूलाई मैले भनिसकेँ कि चाहिँ के पनि नेपालको लागि नौलो, नेपालको लागि यो सङ्घीय चाहिँ के पनि व्यवस्था चाहिँ नौलो। अब त्यसमा सङ्घीय व्यवस्था अन्तर्गत प्रदेश अनि प्रदेशले फुल फेज काम गर्नको लागि अहिले नै हामीलाई चाहिँ के भने प्रदेशले 22वटा कानुन बनाउनु पर्ने अवस्था छ, बढीमा 52वटा। अहिले नै आवश्यक चाहिँ के भने हामीलाई 22वटा कानुन चाहिँ प्रदेशले बनाउनु पर्ने, आफैले बनाउनु पर्ने अवस्था छ। अनि त्यस्तै चाहिँ के भने सङ्घीय रूपमा केन्द्रले बनाएर दिनुपर्ने कानुनहरू आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। त्यसैले त्यो 22वटा कानुन र केन्द्रले बनाएर दिनुपर्ने ऐन कानुनहरू बनाएर नदिएसम्म फुल फेजमा सरकार चल्ने अवस्था त छँदै छैन, त्यो छँदै छैन। त्यो चाहिँ के भने कोही करिस्मेटिक लिडर आए पनि त्यो अगाडि जाने अवस्था छैन। त्यसैले पहिलो फुल फेज काम गर्नको लागि चाहिँ प्रदेशले बनाउनु पर्ने ऐन कानुनहरू चाहिँ समयमै बनाउनको लागि युद्ध स्तरमा प्रयास गर्नु पर्यो। त्यसमा चाहिँ के भने सबै चाहिँ के भने पार्टीहरूले सकारात्मक रूपमा भूमिका अदा गर्नु पर्यो। प्रतिपक्षले पनि, रुलिङ पार्टीले पनि सबैले सकारात्मक रूपमा भूमिका अदा गर्न सक्यो, 22वटा ऐन कानुनहरू समयमै चाहिँ के भने बनाउन सक्यो भने यसले गति लिन्छ।
जस्तो हाम्रो तपाईँ 3 नम्बर प्रदेशको जुन तपाईँ प्रदेश सभा सदस्य हुनुहुन्छ, त्यो प्रदेश सभाको सदस्य, प्रदेश सभाको त्यो प्रदेशको मुख्यमन्त्री जो बन्नु भएको छ उहाँ चाहिँ सङ्घीयता स्थानीय तहको, खास गरी स्थानीय तह कार्यान्वयन गर्ने बेलामा त्यसको आयोगको सदस्य पनि भएको व्यक्ति, अर्थात् पूर्वाधार र सङ्घीयताको विज्ञ व्यक्ति चाहिँ प्रदेश नम्बर 3 को मुख्यमन्त्री हुनुहुन्छ। यद्यपि उहाँले समेत विभिन्न जिल्लाहरूमा पुगेर भाषण गर्ने क्रममा सार्वजनिक कार्यक्रमहरूमै वक्तव्य दिइसक्नु भएको छ। प्रदेश सभामा हामीले काम गर्न सकेनौँ, कानुनको अभाव एउटा भयो भने एउटा अर्को केन्द्र सरकारले जुन रूपले हेर्नु पर्थ्यो त्यो रूपले हामीलाई हेरेन, अर्थात् प्रदेश सभालाई एउटा छुट्टै निकाय हो भन्ने तरिकाले हेरेन भनेर उहाँले गुनासो गरिरहनु भएको अवस्था छ भने 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले पनि केन्द्र सरकारलाई चिठी पठाएर तपाईँहरूको असहयोगका कारण हामीले काम गर्न सकिराखेका छैनौँ भनेर गुनासो व्यक्त गरिसक्नु भएको अवस्था छ। यसको मतलब केन्द्रले प्रदेशलाई हेर्ने जुन नजर छ त्यो पहिलाको सरकार र अहिलेको सरकार, अर्थात् पहिला सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा खासै फरक आएको छैन भन्न सकिन्छ?
होइन, यसमा दुई तिनवटा कुराहरू छ। त्यो 2 नम्बर प्रदेशले त्यो चाहिँ के भने त्यो सरकारलाई अनुरोध गर्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ के भने उहाँले त्यो पूर्वाग्रह पीडित हो कि, पूर्वाग्रह पीडित हो कि, अब त्यो 3 नम्बरको प्रदेशको मुख्यमन्त्रीले कुरा गरेको कुरा चाहिँ व्यवहारिक हो कि, अब चाहिँ 2 नम्बर प्रदेशले त्यो चाहिँ के भने यो नेपाल सरकारले माने यो अहिले सङ्घीय रूपमा मुलुक गइसकेपछि पनि त्यो 2 नम्बर प्रदेशको चाहिँ के भने नेतृत्व तहमा बस्नेहरूले चाहिँ के भने त्यो सरकारलाई हेर्ने दृष्टिकोण पूर्वाग्रही छ, पूर्वाग्रही छ। अनि त्यो चाहिँ के भने एक किसिमको विश्वासको सङ्कट छ, जबकि त्यो पूर्वाग्रही पनि हुनु हुँदैन, विश्वासको सङ्कट पनि यो राखिराख्नु हुँदैन। अब चाहिँ के भने यो मुलुक बन्या चाहिँ हिमाल, पहाड, तराई सबैको नेपाली हो, सबै वासीहरूको नेपाल हो यो। त्यसैले यसलाई हेर्ने दृष्टिकोण चाहिँ सबैको नेपालको हिसाबबाट हेर्ने दृष्टिकोण एउटा कुरा भयो। एउटा कुरा चाहिँ के भने त्यो त्यो चाहिँ के भने पहाडमा बस्ने मान्छेले तराईमा बस्ने मान्छेलाई हेर्ने दृष्टिकोण पूर्वाग्रही, अनि तराईमा बस्ने मान्छेहरूले पहाडमा बस्ने मान्छेलाई हेर्ने दृष्टिकोण त्यो चाहिँ पूर्वाग्रही भयो भने फेरि यो तिक्तता बढ्दै जान्छ। त्यसैले सबैले यो कुरा स्वीकार्नु पर्यो, यो नेपाल हामी सबैको, तराईको बासिन्दाको पनि, पहाडियाको पनि, त्यो चाहिँ के भने हिमालको पनि, त्यो सबैको समग्र रूपमा नेपाल हो।
जस्तो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले उठाउनु भएको विषय अलिकति पूर्वाग्रही हो कि भनेर यहाँले पनि शङ्का गर्नुभयो। तपाईँ प्रतिपक्षमा हुनुहुन्छ तर पनि तपाईँले शङ्का गर्नुभयो, शङ्काको सुविधा तपाईँसम्म आइपुग्यो र यसरी पूर्वाग्रही जस्तो देखिए पनि उहाँ पूर्वाधारको अभावले गर्दाखेरि उहाँले जुन चिठी लेख्नु भएको छ त्यो चिठीमा पूर्वाधारकै विषय छ र कर्मचारी समायोजनको विषय पनि उहाँले उठाउनु भएको छ। यसले कतै सङ्घीयताको मर्म र भावनामाथि नै प्रहार पो गर्ने हो कि भन्ने शङ्का पनि केही सर्वसाधारणमा देखिया छ।
होइन, मैले अघि पनि भनिसकेँ, त्यो चाहिँ के भने सरकारले चाहेर पनि त्यो करिस्मेटिक लिडर भएर पनि भएमा पनि त्यो चाहिँ के भने मुलुकले ऐन कानुन चाहिँ के भने समयमा बनाउन सकेन भने यो प्रदेशले बनाउनु पर्ने ऐन कानुन समयमै बनाउनु पर्यो, त्यो चाहिँ के भने सङ्घीय उसले बनाउनु पर्ने ऐन कानुन समयमै बनाउनु पर्यो, बनाएर दिनु पर्यो। अब दिन सकेन भने यो चाहिँ के भने हामीले आशा गरे मुताबिकको छिटछिटो सरकारले काम गर्ने सम्भावना छैन। अब प्रदेशको कुराको सम्बन्धमा कर्मचारी चाहिँ के भने खटाएको कर्मचारी त्यहाँ नपुगेको सम्बन्धमा, त्यो पूर्वाधार चाहिँ के भने बनाइदिने सम्बन्धमा चाहिँ के भने छिटो छिटो निर्णय गर्न नसकेको अवस्थाको कारणले गर्दा यो कुरा आइराखेका नै हो। किनभने अघि पनि भने नेपालको लागि नौलो कुरा, कर्मचारीलाई घाँटी न्याकेर पठाउने कुरा भएन, उसलाई प्रक्रियागत रूपमा पठाउनु पर्यो। प्रक्रियागत रूपमा पठाउँदाखेरि चाहिँ के भने त्यो प्रदेशमा जान कर्मचारीहरू तयार नभइराखेको अवस्था छ। अनि यो अवस्थामा त केही अलमल त हुन्छ नि। सरकारलाई चाहिँ के भने त्यो घाँटी न्याक्ने मात्रै कुरा गर्नु भएन, यसलाई त यो निकासा त सबै मिलेर एउटा निकासा निकाल्ने वातावरण त बनाउनु पर्यो नि। सरकारले पनि सबै कर्मचारी खटाउनको लागि अहोरात्र मेहनत गरिराखेका त देखिन्छ, त मेहनत गर्दा गर्दै पनि कर्मचारी गइराखेका छैन, होइन? त्यसैले यो कुरा प्रक्रियागत रूपमा टुङ्ग्याउने कुरा हो। अब यसमा चाहिँ के भने 2 नम्बर प्रदेशलाई कामै गर्न नदिएको, वातावरणै तयार नगरिदिएको कुरा अहिले कमेन्ट गर्ने समय भएको छैन जस्तो लाग्छ मलाई।
जस्तो 7वटा प्रदेश सरकार बनेका छन्, त्योमध्ये 6वटा प्रदेश 2 बाहेक अरू सबैमा तपाईँहरू प्रमुख प्रतिपक्षी दलको रूपमा हुनुहुन्छ र 7वटा प्रदेशमा 6वटामा वाम गठबन्धनको सरकार, एउटामा मधेसवादी दलहरूको सरकार बनेको छ र ती दलका नेताहरू जो मुख्यमन्त्री बनेका छन् उनीहरूले केही काम सुरुवाती चरणका कामहरू गरेका छन्। कोही झाडु बोकेर सडकमा पुगेका छन्, कोही मन्दिर सफा गर्न पुगेका छन्, आफआफ्नै हिसाबले उनीहरूले काम सुरुवात गरेका छन्। अहिले हेर्दाखेरि तपाईँ प्रतिपक्षी दलको एकजना नेता हुनुहुन्छ, प्रदेशको मुख्यमन्त्री, सातैवटा प्रदेशको मुख्यमन्त्री र विशेष गरी तपाईँहरूको प्रदेशको मुख्यमन्त्रीको भूमिका जुन द्रुत गतिमा काम गर्नु छ र कानुन बनाउनु पर्ने आवश्यकता छ, उनीहरूको क्षमता कार्यकुशलताले त्यो हदसम्म पुग्ने, त्यो टुङ्ग्याउने ल्याकत राख्ला जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के भने मलाई के लाग्छ भने धानको लक्षण परालले देखाउनु पर्छ। त्यो यो मर्निङ सोज the day भन्छ, मर्निङ सोज the day भन्छ नि। अब त्यो धानको लक्षण परालले देखाइराखेका सम्बन्धमा चाहिँ के भने मैले त्यो केन्द्रको सरकारले चाहिँ धानको लक्षण परालले देखाइराखेका जस्तो खड्गोलीको कुरा, प्रधानमन्त्रीज्यूको कुरा, प्रधानमन्त्रीले बनाएको मन्त्री परिषद हेर्दा राम्रो अर्थमन्त्रीलाई, राम्रो मान्छेलाई अर्थमन्त्री देखाएको देखिन्छ। राम्रो मान्छेलाई अर्थमन्त्री, राइट माइन्ड is right प्लेसको रूपबाट त्यो अर्थमन्त्री बनाएको देखिन्छ। अब त्यो हिसाबबाट चाहिँ मर्निङ सोज the day त्यो चाहिँ के भने सरकारले राम्रो गर्ला कि भन्ने आशा पलाएको देखिन्छ। त्यो उत्साह चाहिँ के भने एउटा पब्लिकमा आहा राम्रो मान्छेलाई अर्थमन्त्री दियो, यो मुलुकमा त के होला कि भन्ने आशा चाहिँ जगाइदिएको छ। यो पोजिटिभ कुरा। म यसलाई मैले भने नि अघि पनि, अब 2/3 बहुमत छ, एक माना सरकार छ, ह्याङ पार्लियामेन्ट छैन। अब मुलुक बनाउने सुवर्ण मौका यो सरकारलाई छ, गरेर देखाओस्। हामी चाहिँ के भने प्रतिपक्षको रूपमा सहयोग गर्छौँ, तर अब चाहिँ के भने सरकारले नचाहिँदो काम गर्यो भने हामी प्रतिपक्षको रूपमा हामी सहन्नौँ, त्यो आफ्नो ठाउँमा छ। अब प्रदेशहरूले चाहिँ के भने प्रदेशहरूले चाहिँ मर्निङ सोज the day यो धानको लक्षण परालले देखाइराखेको छैन। त्यो चाहिँ के भने अब 2 नम्बर प्रदेशकोले त्यो झाडु चाहिँ लिएर जनकपुर सफा गर्दैमा सफा हुने होइन, तर उनले चाहिँ के भने के गर्न लागेको छ है, यसले के गर्छ भन्ने विश्वास पब्लिकमा जगाउनु पर्छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु म, बाबुराम भट्टराई प्राइम मिनिस्टर भयो। प्राइम मिनिस्टर भएको दिनमा उहाँले भन्यो म नेपालको मोटर बाइक म अरू मोटर चढ्दिनँ, नेपालको मोटर चढेर देखाउँछु, म नेपालको उद्योग धन्दालाई सहयोग गर्छु भनेर नेपालको मोटर चढाएर देखायो, नेपालको मोटर चढेर देखायो। उहाँले त्यो जति महिना काम गर्नुभयो मुलुकको लागि काम गर्यो जस्तो लाग्छ। अब यो मैले प्रतिपक्षको हिसाबबाट मात्रै भन्या होइन, त्यो पब्लिकले कमेन्ट गर्ने कुराको सम्बन्धमा चाहिँ त्यो देखिन्छ। अब अहिले चाहिँ के भने मुख्यमन्त्रीहरूको कुरा, सरकारको कुरा हेऱ्यो भने त्यो कुरा देखिन्न। जस्तो चाहिँ के भने अब काठमाडौँ महानगरपालिकाको मेयर आउनुभयो, काठमाडौँ महानगरपालिकाको मेयर जित्या भोलिपल्टदेखि करोडौँको मोटर खोज्दै हिँड्यो, करोडौँको मोटर खोज्दै हिँड्यो। उहाँले त मेयर जित्या भोलिपल्टै चाहिँ के भने म आइन्दा यो पेट्रोलबाट चल्ने डिजेलबाट चल्ने मोटर म चढ्दिनँ, म इलेक्ट्रिक भेहिकल चढ्छु। यो काठमाडौँभरि इलेक्ट्रिक भेहिकल चाहिँ यति वर्षभित्रमा चलाउँछु म, यो चाहिँ के भने यो डिजेलबाट चल्ने पेट्रोलबाट चल्नेलाई चाहिँ म विस्थापित गर्छु भनेर भन्नु पर्थ्यो। तर मोटर खोज्दै हिँड्नुभयो। अहिले कति करोडको मोटरमा चाहिँ के भने पावर इन्जोय मात्रै गरिराखेका देखिन्छ, होइन, पावर इन्जोय मात्रै गरिराखेका देखिन्छ, तर मुलुकको लागि यो काठमाडौँ महानगरपालिकाको लागि के गरिराखेको छ जस्तो मलाई लाग्दैन, होइन। अब त्यस्तै त्यो चाहिँ के भने अब खड्ग ओलीजी प्रधानमन्त्रीज्यूको कुराको सम्बन्धमा पनि त्यो अर्थमन्त्री राम्रो नियुक्ति गर्ने बाहेक त्यो राम्रो चाहिँ के भने काम गर्नको लागि एउटा चाहिँ के भने विश्वास पब्लिकमा जगाउनको लागि जुन किसिमको एउटा चाहिँ एक्सन ओरिएन्टेड रूपमा जानु पर्थ्यो त्यो कुरामा चाहिँ अलिकति कमी कमजोरी भइराखेको देख्छु मैले।
अनि मुख्यमन्त्री जस्तो तपाईँको प्रदेशको मुख्यमन्त्री, अहिले मैले अलिकति जोडेको थिएँ, खास गरी उहाँको राज्य पुनर्संरचनामा उहाँको जुन विज्ञता छ त्यो विज्ञता एकातिर होला, तर उहाँले सुरुवाती चरणमा गर्नुभएको कामहरू, उहाँको सुरुवाती चरणहरूलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, मैले अघि पनि भनिसकेँ भने त्यो मुख्यमन्त्रीज्यूले त्यो चाहिँ के भने मर्निङ सो त देखाउनै सकेन,
धान चाहिँ परालले
धानको लक्षण परालले देखाउनै सकेन। उहाँले सुरुमा बनाएको दुईटा मन्त्री नै करप्टेड मन्त्री ल्यायो। अब केशव स्थापित होइन, अब अख्तियारले चाहिँ के भने भ्रष्टाचारमा त्यो डामेको मान्छे होइन, अब त्यो सागर वाग्लेसँग त्यो उठाउनु पर्ने पैसा उठाउन सकेन भने चाहिँ के भने त्यो निर्णय गर्ने पदाधिकारीहरूको घै घरानाबाट असर उपर गर्नुपर्ने विशेष अदालतको फैसला छ। अब भ्रष्टाचारमा एकदमै गनाएको मान्छे, अब तपाईँ बस पार्क लिजमा दिएको कुरामा होस्, होइन, धरहरा लिजमा दिएको कुरामा होस्, हरेक कुरामा भ्रष्टाचारको बु आउँछ, गन्ध आउँछ, होइन। अब अर्को मन्त्री बनाएको कुरा हेर्नुहोस्, उहाँले दुईजना मन्त्री सुरुमा जुन दुईजना मन्त्री बनायो त्यो दुवैजना मान्छे चाहिँ गनाउने मन्त्री बनाएको देखिन्छ। अब त्यो मन्त्रीलाई त्यो दायाँ हात र बायाँ हात चाहिँ त्यस्तो समाएर उहाँले के गर्ला भने के आशा गर्ने? जस्तो चाहिँ हाम्रो सरकारले चाहिँ खड्ग ओलीजीले चाहिँ राम्रो अर्थमन्त्री ल्याएर चाहिँ के भने पब्लिकमा वाह वाह लियो नि, वाह वाह लियो, कति राम्रो काम गर्यो भन्यो नि। तर हाम्रो चिफ मिनिस्टरले पनि त्यसरी नै वाह वाह पाउने काम गर्नु पर्थ्यो, तर उहाँले समाएको त्यो चाहिँ के भने त्यो बैशाखी चाहिँ टेक्न लायक बैशाखी टेक्नु भएन।
त्यो ठिक छ। जस्तो अरू प्रदेशले एउटा कमेन्ट गरेको छ केन्द्र सरकारलाई, प्रदेश सभाले हामीलाई पठाएका मोटरहरू काम नलाग्ने भए, उकालो बाटो काठमाडौँबाट हेटौँडा पुग्दाखेरि ठाउँ ठाउँमा धकेल्नु पर्ने किसिमका मोटरहरू पठाइयो, हामीमाथि अवहेलना गरियो, अर्थात् हाम्रो भूमिकामाथि अवमूल्यन गर्ने प्रयास भयो भन्ने कमेन्टहरू आइरहेको बेलामा प्रदेश सभाका तपाईँ सदस्यहरू र प्रदेशका मुख्यमन्त्रीदेखि सभामुखसम्मका व्यक्तिहरूको सेवा सुविधाको विषयमा नि राज्य बोलिरहेको छ र तपाईँहरूले निर्णय गर्न बाँकी छ तपाईँहरूको प्रदेशको सेवा सुविधा के हुने भन्ने विषयमा। सेवा सुविधाको शर्त चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
होइन, मलाई चाहिँ के भने अघि पनि भनिसक्यो, अहिले पनि फेरि दोहोऱ्याएर तेह्राएर भन्नुपर्ने अवस्था छ कि नेपालको परिप्रेक्ष्यमा सङ्घीयता नौलो, हाम्रो परिप्रेक्ष्यमा प्रदेश नौलो, अनि प्रदेशले चाहिँ के भने गर्नुपर्ने काम धेरै छ।
अब यसमा चाहिँ के भने त्यो मुख्यमन्त्रीले चाहिँ मोटर कस्तो हुने अनि मलाई चाहिँ त्यो ठोटो मोटो पर्यो भन्ने टाइम होइन, अहिले काम गर्ने टाइम। त्यो चाहिँ के भने मैले भने नि बाबुरामले चाहिँ के भने शेर्पा मोटर चढ्न हुने, यो हाम्रो मुख्यमन्त्रीले चाहिँ अहिले त्यो टाटाको मोटर चढ्न नहुने। त्यो मोटर चाहिँ उहाँले खोज्या के काम गर्न आएको कि पावर इन्जोय गर्न आएको? उहाँले काम गर्न आएको हो भने मोटर ठुलो कुरा होइन। ठुलो कुरा भने मुलुकको लागि के दिन आएको, मुलुकको लागि चाहिँ केही दिने कुरा नै मेजर कुरा हो। यो सुविधा र सहुलियत मेजर कुरा होइन।
हुन्छ, यो छलफललाई निरन्तरता दिन्छौँ। हामी प्रदेशसभा आशा र अन्यलका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। प्रदेशसभाले आम जनता, प्रदेश सम्बन्धित प्रदेशका जनतालाई कस्ता किसिमका विकास दिन सक्छ, जनताले धेरै आशा गरेका छन्। अब समृद्धितर्फको यात्रामा अगाडि बढ्नु छ, यो धेरै ठुलो आशा गरेका छन् र यो आशाका बीच प्रदेशसभा सञ्चालनमा केही अन्यलता देखिएको छ। यही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका नेता एवं प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य नरोत्तम वैद्य हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि जोड्नेछौँ। एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी प्रदेशसभा आशा र यसका कार्य सञ्चालनमा देखेका अन्यलका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं प्रदेश नम्बर 3 का प्रदेशसभा सदस्य नरोत्तम वैद्य हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अलिकति व्यावहारिक विषय भनौँ या तपाईँहरूको सहभागिताको विषयमा कुरा गरौँ। जस्तो संविधान जारी गर्ने बेलामा तपाईँहरूले संविधानको पिता भन्नुहुन्छ सुशील कोइराला, उहाँको नेतृत्वमा संविधान जारी भयो। उहाँको नेतृत्वमा जारी भएको संविधानले मुलुकलाई सङ्घीयतामा ढाल्यो, 7 प्रदेशमा परिणत गर्यो र त्यही संविधान अनुसार भएको निर्वाचनमा तपाईँहरू सहभागी हुनुभयो। वाम गठबन्धन सहभागी भयो। वाम गठबन्धनले 6वटा प्रदेशको सरकार सञ्चालन गर्ने अधिकार जनताले दिए र एउटा प्रदेशमा मधेसवादी दललाई जनताले सरकार सञ्चालन गर्ने जिम्मा दिए। संविधान जारी गर्न नेतृत्वदायी भूमिका खेलेको नेपाली काँग्रेस यति बेला 6वटा प्रदेशको प्रमुख प्रतिपक्षी बनेको छ भने प्रदेश नम्बर 2 मा विपक्षी मात्रै बनेको अवस्था छ। संविधान कार्यान्वयनको यो आधारभूत चरण हामी पार गरिरहँदाखेरि नेपाली काँग्रेस भने राज्यको 7वटा प्रदेशको प्रमुख निकाय, मुख्यमन्त्री, सभामुख लगायतका कुनै पनि पदहरूमा पुग्न सकेन। अब भूमिकाको विषय आउँछ, तपाईँहरूले सरकारको सकारात्मक कामलाई सहयोग गर्ने, नकारात्मक कामको विरोध गर्ने, प्रतिपक्षीको धर्म निभाउने, यहाँले अहिले पनि भनिसक्नुभयो। अब साँच्चै नेपाली काँग्रेस यी निकायहरू कार्यान्वयनको चरणमा आइपुग्दाखेरि उसले कुनै पनि महत्त्वपूर्ण भूमिका खेल्न नपाइरहेको अवस्थामा कसरी अगाडि बढ्नु पर्ला अब चाहिँ?
होइन, मुख्य कुरा चाहिँ के भने मुख्य कुरा चाहिँ त्यो हाम्रो पूर्व प्रधानमन्त्री त्यो सुशील कोइरालाको अगुवाईमा नेपाल अधिराज्यको संविधान जारी भयो। अनि नेपाल अधिराज्यको संविधान जारी भइसकेपछि पनि संविधानलाई चाहिँ के भने अक्षरंश कार्यान्वयन गर्दै जाने सिलसिलामा चाहिँ के भने नेपाली कङ्ग्रेसले सुझबुझपूर्ण तरिकाले राजनीति गर्न नजानेको भए, राजनीति नगरेको भए चाहिँ के भने यो नेपाल अधिराज्यको संविधान कागजको खोस्ता हुने सम्भावना थियो। त्यो संविधान जारी हुन्थ्यो तर संविधान चाहिँ कार्यान्वयन हुँदैन थियो, कागजको खोस्तो हुन्थ्यो। त्यो एक किसिमको चाहिँ के भने त्यो मधेसको साथीहरू चाहिँ र अरू असन्तुष्ट साथीहरूले चाहिँ यो संविधानलाई चाहिँ स्वीकार नगरिराखेको अवस्थालाई चाहिँ नेपाली कङ्ग्रेसको सुझबुझपूर्ण तरिकाले राजनीति गरेर यो नेपाल अधिराज्यको संविधानलाई चाहिँ कागजको खोस्तोबाट नेपाल अधिराज्यको संविधानको रूपमा यो परिणत भएर गइराखेका देखिन्छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको त्यो सरकार सुशील कोइरालाको सुझबुझपूर्ण राजनीति र सुझबुझपूर्ण त्यसपछि चाहिँ के भने सुझबुझपूर्ण प्रतिपक्षको रूपमा एउटा राजनीति गएको कारणले गर्दाखेरि यो नेपाल अधिराज्यको संविधान चाहिँ अब वास्तविक रूपमै कार्यान्वयन हुँदै गइरहेको देखिन्छ। अब स्थानीय निर्वाचन पनि सकियो, अब प्रदेशको निर्वाचन पनि सकियो, अब केन्द्रको पनि निर्वाचन सकियो, केन्द्रको सरकार बनिसक्यो। अब सबै प्रान्तीय सरकारहरू आफआफ्नो गतिमा गइरहेका देखिन्छ। त्यसैले यो चाहिँ नेपाली कङ्ग्रेसको सुझबुझपूर्ण राजनीतिको परिणाम हो जस्तो मलाई लाग्छ।
तपाईँहरूले सोचबुझपूर्ण राजनीति गर्नुभयो, संविधान पनि जारी गराउनु भयो, सङ्घीयता कार्यान्वयनको चरणमा पनि पुर्याउनु भयो। तर तपाईँहरूले गर्नुभएको सुझबुझपूर्ण राजनीतिलाई जसरी निकास दिनुभयो, तपाईँहरूले सङ्कटबाट मुलुकलाई मुक्त गर्नुभयो, सङ्क्रमणकालबाट अन्त्य गराएर अब विकासको मार्गमा अघि बढ्ने ठाउँसम्म पुर्याउनु भयो। तर त्योभन्दा अगाडि चाहिँ नेपाली जनताले नेपाली कङ्ग्रेसलाई पत्याएनन् भन्ने
होइन, चाहिँ के भने यो डेमोक्रेसीमा एउटा चाहिँ के भने डेमोक्रेसीको एउटा त्यो ब्युटी भनौँ कि डेमोक्रेसीको एउटा ब्युटी चाहिँ के भने पब्लिकलाई चाहिँ के भने त्यो चित्त बुझेन भने हाँसी हाँसी गालामा हान्छ। त्यो हाँसी हाँसी गालामा हानेको कुरालाई स्वीकार्नुपर्छ। हामी निर्वाचनको परिणाम हामी हार्यौँ तर मुलुक जित्यो, हामीलाई यो मानेमा गौरव छ। यो हामी सबै सरकारमा बसेर आइराखेका होइन, हामी धेरै टाइम प्रतिपक्षमा बसेर आएको। हामी सरकारमा कति टाइम बस्यौँ र एक महिना सरकार हामीले कहिले चलाउन पायौँ र, कहिले चलाउन पायौँ र? हामी सधैँ प्रतिपक्षमै जस्तै हो, होइन?
होइन, पटक पटक त चलाउनु
नै नेतृत्व गर्यौँ तर के भने एक महिना सरकार त हामीले चलाउन पाएको अवस्थाहरू होइन नै।
48मा जनताले दिए।
त्यो थोरै समय मैले भन्न खोजेको कुरा चाहिँ के भने हामी हार्यौँ, मुलुकले जित्यो, मुलुकले जितेको कुरामा हामीलाई गौरव छ।
जस्तो यो निर्वाचनमा तपाईँहरू जसरी जनताको बिचमा जानुभयो, खास गरी कम्युनिस्ट शासन आयो भने मुलुकमा अधिनायकवाद आउन सक्छ भन्ने किसिमको लाइनबाट तपाईँका पार्टीका शीर्ष नेताहरू चुनावी अभियानमा दौडिनुभयो। जनताले विकास खोजिरहेका थिए, समृद्धि खोजिरहेका थिए, काङ्ग्रेसले समृद्धिको एजेन्डै ल्याएन। त्यसकारण अब एकपटक वाम गठबन्धनलाई हेरौँ न त भन्ने जनताको मनासै त हुन सक्छ।
होइन, अब मैले चाहिँ के भने मैले के भन्छु भने 12 बुँदे सहमतिमा माओवादीसँग भएको 12 बुँदे सहमतिमा चाहिँ के भने त्यो टाइममा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको 12 बुँदे सहमतिमा चाहिँ के भने त्यो माओवादीहरू एक तह तल ओर्लिने संसदीय व्यवस्थालाई स्वीकार्ने, एउटा एक तह तल ओर्लिने संसदीय व्यवस्थालाई स्वीकार्ने, अनि नेपाली कङ्ग्रेस चाहिँ के भने एक तह माथि उक्लिने गणतन्त्रमा जाने, होइन? अनि अतिवादी त्यो माओवादीहरू चाहिँ के भने प्रजातान्त्रिक धारमा आउने, प्रजातान्त्रिक धारमा आउने, यो एउटा चाहिँ के भने 12 बुँदे सहमतिको स्पिरिट हो, स्पिरिट हो। त्यसैले अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ 12 बुँदे सहमतिलाई अक्षरंश त्यो उसको स्पिरिटलाई समाउँदै अब माओवादीले चाहिँ के भने माओवाद त्याग्ने, अब चाहिँ के भने एमाले चाहिँ के भने त्यो बहुदलीय जनवाद त्याग्ने, अब प्रजातान्त्रिक लाइनमा चाहिँ के भने मुलुकलाई प्रजातान्त्रिक धारबाट अगाडि लाने भन्दा हामीलाई के आपत्ति भयो? हामी त प्रजातन्त्रवादी, हामी त सबै पार्टीहरू प्रजातन्त्रवादी होस् भन्ने चाहने हो। त्यसैले यो सकारात्मक रूपमा मुलुक अगाडि बढिराखेको अवस्था छ जस्तो लाग्छ, होइन? हामी पनि अघि पनि भनिसकेँ, हामी हार्यौँ, मुलुकले जित्यो, मुलुक अब प्रजातान्त्रिक धारमा गएको छ, अब मुलुकमा एकमाना सरकार छ, दुई तिहाई बहुमतको सरकार हुने अवस्था छ, अब ह्याङ पार्लियामेन्ट हुने अवस्था छैन। ल मुलुक चलेर देखाउनु त, हामी प्रतिपक्षमा बस्छु र सरकारमा बस्नेले राम्रोसँग मुलुक चलाएर देखाऊ भन्ने कुरा चाहिँ जनताले आदेश दिएको जस्तो लाग्छ। यो सकारात्मक छ।
तपाईँलाई के लाग्छ अब नेपाली कङ्ग्रेसले प्रतिपक्षबाट हेरिरहेको छ? अहिले पनि भन्नुभयो केपी ओलीको इनिङ सुरुवात अत्यन्तै सकारात्मक भयो भनेर यहाँले नै भन्नुभएको छ। खास गरी अर्थमन्त्री र वातावरण मन्त्री जो नियुक्ति गर्नुभएको छ, यसअघि राम्रो काम गरेर उदाहरण कमाएका व्यक्तिहरूलाई उहाँले सरकारमा ल्याउने प्रयत्न गर्नुभएको छ, त्यो सकारात्मक हो यहाँले भनिसक्नु भएको छ। अब समृद्धिको नेतृत्व हामी गर्छौँ उहाँले भनिरहँदाखेरि वर्तमान सरकार खास गरी पार्टी एकताको कुरो पनि छ उनीहरूको, यो सरकार 5 वर्षसम्म टिक्ला, 5 वर्षभित्र मुलुकलाई समृद्धिको बाटोमा निकै अगाडि बढाउलान् जस्तो यहाँलाई वा नेपाली कङ्ग्रेसलाई कतिको लागेको छ?
होइन, मैले भने अब पनि मुलुक बनेन भने कहिले बन्ने? अब यो दुई तिहाई बहुमत चाहिँ के भने ह्याङ पार्लियामेन्ट होइन, ह्याङ पार्लियामेन्ट होइन, दुई तिहाई बहुमतको सरकार छ, 5 वर्ष सरकारमा काम गर भनेर चाहिँ के भने जनताले म्यान्डेट दिएको छ। अब त्यो म्यान्डेट दिँदाखेरि पनि चाहिँ के भने त्यो दिल खोलेर काम गर्न सक्दैन भन्ने त प्रतिपक्षको गल्ती होइन नि, प्रतिपक्षको गल्ती होइन। त्यसैले सरकारले काम गरेर देखाउनु पर्यो, धानको लक्षण परालले देखाउनु पर्यो। मर्निङ सोज the day भन्छ नि। अब कन्टिन्यू रूपमा देश विकास गरेर देखाउनुहोस् न, यसलाई समृद्धिशाली मुलुकको रूपमा लगोस् न, यो सभ्य समाजको परिकल्पना गरेको मुलुकको रूपमा लगोस् न, लगोस् न। यसमा पोलिटिकल्ली चाहिँ के भने हामी प्रतिपक्षमा बसेर उहाँलाई सहयोग गर्छौँ।
भोलिका दिनमा आगामी निर्वाचनमा तपाईँहरूले सत्तापक्षले गरिरहेका सकारात्मक कामको सबै सहयोग गर्दै जानुभयो भने तपाईँहरूले भोट माग्ने आधार त नरहन सक्छ नि फेरि।
होइन, मैले अघि पनि भनिसकेँ भने पोलिटिक्स चाहिँ के भने पोलिटिक्स चाहिँ त्यो सकारात्मक रूपमा अगाडि बढिराखेका कुराको सम्बन्धमा उहाँले राम्रो काम गर्नु भयो भने राम्रोसँग जनताको मन जित्न सक्यो भने तीन कार्यकाल पनि काम गर्ला, के फरक पर्यो? हामी प्रतिपक्षमा बसौँला। मुख्य कुरा हाम्रो जित र हारको कुरा मेजर कुरा होइन, मेजर कुरा मुलुकले जित्नु पर्यो, मुलुकको जनता समृद्धिशाली उसमा चाहिँ जानु पर्यो। अहिले हामी चाहिँ के भने अब त्यो अविकसित मुलुकबाट विकसित मुलुकमा परिणत गर्ने वातावरण बनाउँदै जानु पर्यो। यसको लागि एमालेलाई चाहिँ के भने सौभाग्य प्राप्त भएको छ।
प्राप्त भएको छ त्यसका लागि।
यसमा हामी चाहिँ सकारात्मक रूपमा उहाँलाई प्रतिपक्षको हैसियतले हामीले जहाँ जहाँ मद्दत गर्न सक्ने गर्छौँ र उहाँले चाहिँ के भने बिराउनु भएको ठाउँमा हामीले लट्ठीले चाहिँ हिर्काउने काम पनि गर्छौँ।
र अन्त्यमा छौँ हामी। अब नेपाली कङ्ग्रेसको राष्ट्रिय राजनीतिमा उसको भूमिका प्रतिपक्षी रहने नै भयो केन्द्रदेखि प्रदेश सरकारहरूसम्म, र प्रदेश सरकारमा सम्बन्धित प्रदेशका दलका नेता चुनिसक्नु भएको छ तपाईँहरूले। केन्द्रमा विवाद देखिया छ, खास गरी वर्तमान सभापति शेरबहादुर देउवालाई बनाउने या महामन्त्री शशाङ्क कोइरालालाई बनाउने या पूर्व उपसभापति एवं पूर्व महामन्त्री प्रकाशमान सिंहलाई बनाउने भन्ने विषयमा केही डिबेटहरू देखिया छन् नेपाली कङ्ग्रेसमा। तपाईँ एकजना नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, भलै तपाईँको भूमिका प्रदेशमा भए पनि केन्द्रमा हुने निर्णयले प्रदेशहरूमा पनि असर पार्छ र काङ्ग्रेसको भविष्यमाथि त्यसले निकै महत्त्वपूर्ण निर्णयहरू हुन सक्छन्। केन्द्रमा दलको नेताको विवाद भइरहँदाखेरि त्यसको समाधानको उपाय चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
होइन, मैले भने अघि पनि त्यो हाम्रो कुराकानीको विषय चाहिँ प्रजातान्त्रिक रूपमा समस्याको समाधान निकाल्ने हो। त्यो हुन सकेसम्म सर्वसम्मत रूपमा त्यो चाहिँ प्रतिपक्षको नेता नेपाली कङ्ग्रेसको संसदीय नेता छान्ने हो। अब त्यो के भने सर्वसम्मत हुन सकेन भने त प्रजातान्त्रिक प्रक्रियाले निर्वाचनमै जाने हो। निर्वाचनमा जो जित्यो त्यो हिरो हुने हो, जो जित्यो त्यो हिरो हुने हो। अब चाहिँ यो संसारको प्रजातान्त्रिक प्रक्रियाको कुरा हो। मेरो आफ्नो व्यक्तिगत धारणाको कुराको सम्बन्धमा चाहिँ के भने अब पार्टी सभापतिज्यूले चाहिँ आफ्नो स्वविवेकले चाहिँ के भने नेतृत्व दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने कुरा एउटा कुरा, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने एउटा कुरा, एउटा कुरा चाहिँ के भने अब बहुमत त यसो हेर्दाखेरि चाहिँ के भने पार्टी सभापतिसँगै छ जस्तो देखिन्छ। भोलि निर्वाचन भयो भने त निर्वाचनको परिणाम शेरबहादुर पार्टी सभापतिज्यूकै पक्षमा आउने जस्तो देखिन्छ। यसो त्यो जो जो जितेर आएको अनुहारहरू हेर्दाखेरि त निर्वाचन भयो भनेदेखि त त्यो चाहिँ के भने शेरबहादुरजी नै पार्टी सभापति नै निर्वाचन हुने अवस्था छ। तर अब चाहिँ केही साथीहरूको चाहिँ के भने नेतृत्व शेरबहादुरजीले पार्टी सभापतिज्यूले छोडिदिनु भए हुन्थ्यो भन्ने आशा छ, छोडिदिए हुन्थ्यो भन्ने आशा छ। अब त्यसको लागि चाहिँ के भने त्यो पाखुरा सुर्किने होइन कि त्यो सभापतिज्यूलाई कन्भिन्स गर्ने कुरा, सभापतिज्यूलाई चाहिँ के भने मनाउने एउटा वातावरण बनाउन सक्यो भने सर्वसम्मत रूपमा अहिले आशा गरेको चाहिँ हाम्रो नेताज्यूहरूबाटै त्यो चाहिँ के भने त्यो संसदीय दलको नेता बन्दा पोजिटिभ पनि हुन्थ्यो होला। तर अब यदि चाहिँ के भने पाखुरा खुर्किने सुर्किने मात्रै कुरा अनि सम्पूर्ण गल्ती शेरबहादुरजीले मात्रै गरे, जो निर्वाचन हारेकै सबै कारण चाहिँ के भने शेरबहादुरकै कारणले मात्रै हार्या, अनि त्यो जितेको जति आफूले जित्या मैले जित्या, हार्या जति शेरबहादुरले भन्छ भने त अनि शेरबहादुरले पनि पार्टी सभापतिले पनि त्यो विचार त गर्नु पर्यो नि, यो त न्याय त गरेन। यो हाम्रो सांसदहरू हाम्रो पार्टीको कार्यकर्ता नेतृत्व गर्न बस्नेहरूले न्याय त गरेन। न्याय थोपर्ने कुरा अर्को कुरा हो, न्याय गरेर मात्रै पुग्दैन, न्याय पाउनेले पनि पाएको आभास हुनुपर्छ भन्छ नि। अहिले शेरबहादुरलाई त्यो जुन पार्टी सभापतिलाई चारै तर्फबाट जुन एक किसिमको चाहिँ के भने एट्याक भइराखेको जस्तो देखिन्छ नि, त्यो चाहिँ पोजिटिभ होइन, त्यो सकारात्मक होइन। अब जस अबजस लिने बिना सबैले लिनुपर्छ। अब नेतृत्व यो संसदीय दलको नेता छान्ने सिलसिलामा मैले भने पाखुरा सुर्किने होइन। उहाँलाई चाहिँ के भने उहाँलाई चाहिँ हरेक कुराको दोषी मात्रै उहाँ, राम्रो जति अरूले गरे त्यो कुरा होइन। यो यसपालिको निर्वाचनको परिणाम निर्वाचन हुनुभन्दा अगाडि नै हामीले यो परिणाम आउने आशा थियो, किनभने माओवादी र एमाले मिलिसकेको अवस्था थियो। 4 मुक्का र 2 मुक्काले हामीले जित्ने सम्भावना धेरै कम थियो। अब यो कुरा छर्लङ्ग हुँदा हुँदै सबै दोष शेरबहादुरको मात्रै हो, मेरो विचारमा होइन। त्यसैले नेतृत्व हस्तान्तरण गर्ने सिलसिलामा पनि पार्टी सभापतिलाई कन्भिन्स गर्नु पर्यो। यो पाखुरा सुर्किने कुरा गर्नु भएन, आपसमा छलफल गर्नु पर्यो र आपसमा छलफल गरेर पार्टी सभापतिलाई मनाउन सक्यो भने उहाँले सायद त्यो चाहिँ सर्वसम्मत रूपमा नेतृत्व दोस्रो पुस्तालाई हस्तान्तरण गर्ला कि भन्ने मेरो आशा हो।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। हामीले आज प्रदेश सभाको आशा र अन्यलको विषयमा कुराकानी गऱ्यौँ र अलिकति नेपाली कङ्ग्रेसको पछिल्लो राजनीतिक अवस्थाको बारेमा पनि केन्द्रित भएर कुराकानी गऱ्यौँ। खास गरी प्रदेश सभा र यसको सञ्चालन कार्यविधिमा देखिएको अस्पष्टता र हामी नयाँ सङ्घीय संरचनाको अभ्यास गरिरहँदाखेरि अब मुलुकले अपनाउनु पर्ने ढाँचाको विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका नेता एवं प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य नरोत्तम वैद्यसँग यो संवाद गरेका थियौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।